भनिएको छ भने तिमीहरू तिब्बतबाट आएको हो होइन, मंगोलियन फेस। हामी नेपाली भएर जन्मिँदै गर्दाखेरि नै म यो देशको नागरिक हो भन्नु हाम्रो गल्ती हो, म यो देशको नागरिक हुनु गल्ती हो हामी। अनि अर्को कुरा के हो भने म हजुरहरूलाई के भन्छु भने जहाँनिर मिडियामा बसेर एउटा आएको सानो क्लिपलाई हेरेर हजुरहरू मूल्याङ्कन गर्दै हुनुहुन्छ नि, त्यो मूल्याङ्कन गर्ने समय गयो। अहिले हामी अहिलेको समय भनेको एउटा धर्म, एउटा जात, एउटा वर्ग।
बनाएको सरकार हो नि त, हाम्रो आवाज किन दबाउनु खोजेछ? हामीले फ्रिडम हामीले बोल्नु पाउनुपर्छ भनेर हामीले पहिला पनि आन्दोलन गरेको हो नि त, किन हामीलाई दबाउनु खोजिँदैछ? यदि हाम्रो मागहरूलाई उनीहरूले सम्बोधन गर्थ्यो, खुल्ला वार्ताको लागि उनीहरूको ढोका खुल्ला थियो भने हामी त्यहाँ माइती घर मण्डलामा 2 दिन बस्दाखेरि सरकारले किन हेरेन? आज हामीलाई यो जात त्यो जात त कुन घरदेखि आइस यो घरदेखि त नेपाली होस् छैनस् त्यो सोधोस्, जात र धर्मको कुरा यहाँ नगरोस्। र हामीले उठाएको मुद्दा, हामीले उठाएको हाम्रो एजेन्डालाई उनीहरूले प्रायोरिटी दियोस् दिन्छ भने, नत्र भने यो सरकार जेनजीले बनाएको सरकार होइन, घुसपेट गरेर सरकार बनेको छ। यहाँनिर जो जसले सुन्दै हुनुहुन्छ, तपाईँहरू जेनजीहरू यदि देशको विकास चाहनुहुन्छ भने, आउने सन्ततिहरूको लागि तपाईँहरूले उज्जवल भविष्य देख्न चाहनुहुन्छ भने तपाईँहरू पनि जाग्नुहोस्। कुनै पनि पार्टी, कुनै पनि झुन्डमा लागेर तपाईँहरूले हाम्रो देश बन्दैन। पुरानै सत्ता आउँछ, पुरानै पार्टी आउँछ, तपाईँहरू जो जो जेनजी भनिन्दाहरूलाई तपाईँहरूले चुनेर मार्ने सरकार अब आउँछ। यदि तपाईँ हामी जागिनौँ भने, त्यो सरकार आउनेवाला पक्का छ। हामीले चाटखाट देखिसक्यौँ, यहाँनिर छाटकाट देखिसक्यौँ।
सरकारले चाहिँ चुनाव गर्दैछौँ, चुनावको चाहिँ माहौल बिथोल्ने काम चाहिँ नगरौँ भनेर पनि भनिरहेको।
हामीलाई चुनाव गराउँछ भने, यदि चुनाव गराउँछ भने हामीलाई हाम्रो मागहरू जेनजीले ल्याएको सरकार हो, जेनजीको मागहरू पुरा नगरी चुनाव हुँदैन, यति कुरा कन्फर्म हो। हामी हुनु दिनु पनि हुँदैन, नत्र भने पुरानै दल आउने हो, पुरानै टाउको आउने हो, जुनै जोगी आउने काने चिरेको हुन्छ। अब 76 जनाले ज्यान गुमाएको छ नि, त्यो त्यतिकै खेर जानु दिनु हुँदैन। पहिला पनि जनयुद्ध भयो होइन, के के भयो, छिन्ताङ हत्याकाण्ड भयो। अहिलेसम्म हामी देशलाई अर्काको देशको गुलामी बनाइराखेको छ। अब पनि हामी नेपाली नजागेर चाहिँ कहिले जाग्नु?
कहिले जाग्ने?
हामी अहिले जाग्नुपर्छ। बोलेको थिइनँ। कुन चाहिँ लिडर सरकारले के गर्छ के भन्छ, हामीलाई पनि हाम्रो भविष्यको चिन्ता छ। आजसम्म हामी यति धेरै बेरोजगारी युवाहरू छौँ, सरकारले के गर्ने भनेर युवाहरूको बारेमा सोचेको छैन। त्यहाँनिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस्, हजारौँ युवा दिनको दिन जानुहुन्छ। र जो जसले बाहिरबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ, अर्काको देशमा गुलामी गरेर मात्रै आफ्नो भविष्य मात्रै बिताइन्छ होला, तर हाम्रो आउने भावी पिँढीको लागि पनि तपाईँहरूले सोच्नुपर्छ र बोल्नुपर्छ। अब चाहिँ हामी जाग्नुपर्छ। म तपाईँहरूलाई यति रिक्वेस्ट गर्छु। र हामीलाई आज हामी शान्तिपूर्ण तरिकाले हाम्रो मागहरू राख्न आउँदाखेरि हाम्रो भाइ बहिनीहरूलाई यति धेरै होइन, हामीलाई निमन्टाएर अगाडि हामीलाई कुटेर टाउकोमा टेकेर यो के खालको शासन हो होइन, के खालको शासन आइराखेको छ, त्यो कुरामा हामी घोर विरोध गर्छौँ। र यहाँनिर आउँदाखेरि हामीलाई हाम्रो पर्सनल कुराहरू खोलेको छ, त्यो कुराहरू खोल्नु दिनु हुँदैन। र
हाम्रो अझै एउटा मान्छे आएको छैन है, भीम राई भित्रै हुनुहुन्छ, भीम राई भित्रै हुनुहुन्छ।
हाम्रो मान्छेहरूलाई हामीलाई यहाँ लिएर पनि हामीलाई ग्रुप हो, हामी युनिटीको लागि हामी आह्वान गरेको हो। यहाँ ल्याउँदाखेरि हामीलाई इन्डिभिजुअली ठाउँ ठाउँमा लगेर यति धेरै हामीलाई खारेको छ, यति धेरै इन्भेस्टिगेसन गरेको छ।
त्यो पनि यति सानो मान्छेलाई 10 जना केटाले घेरेर एउटा केटी पनि थिएन त्यो कोठामा।
त्यो अनि सुन्नु, हामीलाई हाम्रो यहाँनिर
यहाँनिर बल त प्रयोग भएको छ र अर्को यहाँ धम्कीहरू पनि आएको छ क्या, धम्कीहरू पनि
18 वर्ष भन्दा माथिकोले आन्दोलन गर्नु पाउँदैन भन्यो, तर त्यो पहिलाको सरकारले 18 वर्ष के 14 वर्षको बालकलाई पनि ताकी ताकी मारेको थियो नि होइन? आउँदैन त्यो सरकारले। आज त्यही बालकको साथीहरू आवाज लिएर आउँदाखेरि किन दबाउनु खोज्दैछ सरकारले, त्यो हाम्रो क्वेसन हो। र हाम्रो माग युनिटीको लागि यदि आह्वान गरेन भने हाम्रो बोली रोकिँदैन, यति हो। सरकारले हामीलाई आउँछौँ, हामी जे पनि गर्न सक्छौँ।
भोलि पनि सडकमा आउनुहुन्छ।
सरकारले हामीलाई के गरेर सम्बोधन गर्छ त्यो हाम्रो माग हो।
हुन्छ,
अनि अर्को एउटा कुरा, हिजो त्यो
सरकारले के गरेर सम्बोधन गर्छ?
म आउँछु के
23 र 24 गते 76 जनालाई मारेको थियो, तर आज हाम्रो जेन्जी युनाइटेड परिवर्तनको हाम्रो साथीहरूलाई 76 जनालाई, ठ्याक्कै 76 जनालाई पक्राउ गरेको छ। यो कहाँबाट, यो प्लानिङ कहाँबाट हो?
त्यो कुरा पनि, त्यो पनि प्रश्न गर्न चाहन्छु म अहिलेको।
अर्को कुरा म के भन्न चाहन्छु भने
अनि एउटा एकैछिन, हाम्रो एउटा साथी भीम सर आएको छैन अझै पनि, स्टिल पनि उसको इन्भेस्टिगेसन के भइरहेको छ होइन। हामी त सामूहिक हो नि त, हामी सामूहिक हो नि त, हामी युनिटी हो।
होइन, भित्र लगेर हामीले गोली हान्छ समेत
गोली त कहाँ हान्थे, रेकर्डमा सब थोक रेकर्डमा छ नि त।
काँक्रादेखि आएको छ, हामीलाई थाहा पनि छैन होइन। उसको साथीले भनिराखेको छ, उसको साथीले भनिराखेको छ यहाँनिर भीम भन्ने साथी मान्छे आएको छैन अरे होइन। यस्तो गरिराखेको छ अहिलेको यो हाम्रो सरकारले।
अब त ल्याउला, त्यो त छैन केही होला
अब ल्याउला होइन, ल्याउन चाहिँ होइन,
होइन, उहाँहरूले दादागिरी देखाउँदैछ,
प्रक्रियामै होला।
ल्याउला।
जबरजस्ती मोबाइल खोल्की खोल भनिराख्नु भएको छ होइन।
जबरजस्ती मान्छेको प्राइभेसी भन्ने कुरै छैन क्या त्यहाँ।
हाम्रो के गल्ती भयो, हाम्रो के गल्ती भयो त्यो गल्ती देखाउनुहोस्, म खोल्न तयार छु भन्दाखेरि तिमीहरू जबरजस्ती अगाडि आन्दोलन गर्नु खोज्यो। हामीले आन्दोलन कसरी गर्यौँ? हामीले शान्तिपूर्ण एउटा प्रोग्राम गरिरहेको थियौँ होइन।
पछाडि नबोल्नु न।
अनि भित्रबाट हिजो तपाईँहरूले गोली हानेर हाम्रो साथीहरू ढलाउनु भन्दा आज पनि ढलाउँछु तँलाई भनेर हामीले हातपात गरेको छ क्या सर। एकदम दादागिरी गरेको।
अनि अर्को कुरा, फोटो पनि देखाउँदै हामीलाई, फोटो पनि देखाउँदै हामीलाई।
एउटा कुरा सर, अघि पनि भन्यौँ हामीले होइन, अघि पनि भन्यौँ, त्यहाँनिर भित्र गएको यति सानो सानो स्टुडेन्ट बच्चाहरूलाई हामी उनीहरू स्वतःस्फूर्त तरिकाले हामी देशमा शान्ति चाहन्छौँ, समृद्धि चाहन्छौँ, सुशासन कायम देश चाहन्छौँ हामी भनेर उनीहरूले आफ्नो आवाज उठाउँदाखेरि उनीहरूलाई तिमीहरू बोयफ्रेन्ड लिएर घुम्न आएको त्यस्तो खालको कुरा गर्ने, हाम्रो अभिभावक बनाउँदा हाम्रो सुरक्षाकर्मी जो हुनुहुन्छ उहाँले हामीलाई त्यस्तो कुरा गर्छ भने हामीले के सिक्ने उहाँबाट? अनि अर्को कुरा के हो भने म यो मिडियाबाटै भन्छु, जसले हेर्दै हुनुहुन्छ होइन, जातीयताको कुरा आएको छ। हिजोको दिनमा पनि जाति र धर्मले छुट्यायो, तर आज पनि आएर तपाईँहरू सबैजनाले हाम्रो जाति र धर्ममा आएर छुट्याउने हो। अहिलेको समय भनेको देश र अहिले यस अफकोर्स हामीलाई के
टाइपिक भनेको तपाईँहरू मङ्गोलियनहरू किन भन्ने
यहाँ हेर्नु, नेवारको यो उहाँको मधेसी सबै छ हामी यहाँ युनाइट भएको।
भनिएको छ भने हामीलाई के भनिएको छ भने तिमीहरू तिब्बतबाट आएको हो होइन, मङ्गोलियन फेस। हामी नेपाली भएर जन्मिँदै गर्दाखेरि पनि म यो देशको नागरिक हो भन्नु हाम्रो गल्ती हो, म यो देशको नागरिक हुनु गल्ती हो हामी। अनि अर्को कुरा के हो भने म हजुरहरूलाई के भन्छु भने जहाँनिर मिडियामा बसेर एउटा आएको सानो क्लिपलाई हेरेर हजुरहरू मूल्याङ्कन गर्दै हुनुहुन्छ नि, त्यो मूल्याङ्कन गर्ने समय गयो। अहिले हामी अहिलेको समय भनेको एउटा धर्म, एउटा जात, एउटा वर्गभन्दा माथि उठेर देशको लागि सोच्ने समय हो। त्यो भएर हजुरहरू पनि आउनुहोस्, हामीलाई पनि साथ दिनुहोस् म भन्न चाहन्छु। अनि अर्को कुरा के छ भने हामीलाई आज जसरी समायो, हिजोको दिनमा जसले भ्रष्टाचार गरे उसलाई समाउन नसकेर हामी जेन्जीलाई समातेको हो त सरकारले? यो क्वेसन म सरकारमाथि टक्राउन चाहन्छु।
हो, सबभन्दा फर्स्ट प्रश्न भनेको अहिलेको जो हिजोको दिनमा होइन यत्रोजनालाई गोली चलायो होइन, जेन्जीको सरकार हो नि त, तर अपराधीहरूलाई कारबाही किन भएन?
हो, सही हो, सही हो।
हामीले चाहिँ किन कारबाही भोग्नु परेको छ? जो कि हामी देश परिवर्तनको निम्ति, सबैको लागि, नेपाल आमाको निम्ति हामी चाहिँ यसरी रोडमा धरना बस्न खोज्दा पनि यसरी पक्रिरहेको छ।
हो, त्यही हो।
तर गोली हान्ने सिडिओ, पूर्व प्रधानमन्त्री होइन, गृहमन्त्रीलाई किन पक्रिरहेको छैन? यो फर्स्ट अफ अल प्रश्न हो। यसको प्रश्नको उत्तर छिटोभन्दा छिटो चाहिन्छ।
अनि यही प्रश्न हामीले यहाँ राख्ने क्रममा यसरी हामीले त्यति बेला किन गोली चलायो, 14 वर्षको बालकमाथि गोली चलाउँदा हामी यसरी कुरा उठाएर नआउने भन्ने कुरामा तिमीहरू विध्वंसकारी हो, तिमीहरू विनाश गराएन त, ऊ चाहिँ तिमीहरू विनाश गराएन त, यस्तालाई गोली नआए कसलाई हान्ने भनेर तुच्छ रूपमा धरी हामीलाई त्यसरी भन्नुभएको हो थियो।
यदि देश परिवर्तन गराउनका लागि सुशासन कायम देश बनाउनु पर्छ भन्नु हाम्रो गल्ती र देश राम्रो बनाउनु पर्छ भन्नेलाई आतङ्ककारी भन्छ भने हामी देश राम्रो बनाउने आतङ्ककारी
हामी आतङ्ककारी होइन, परिवर्तनकारी हो।
परिवर्तनकारी।
जेनजी युनाइटेड फर परिवर्तन। हामी त्यो टाइममा त्यो प्रोटेस्टमा पनि हामी होइन दाइ नगर्नु, त्यस्तो नभट्काउनु भन्ने मान्छेहरू हो। हामीलाई त्यसरी आतङ्ककारी जस्तो ट्रिट गर्न मिल्छ?
म साक्षी छु त्यसको चाहिँ। संसद भवनमा माथि चढ्दै गर्दाखेरि किन चढ्या होला, तल ओह्राल ओह्राल भनेर त्यो आवाज मेरो कानमा अहिले नै गुन्जिरहेको छ होइन। सबैजना चाहिँ तोडफोड आगजनीमा थिएनन्, त्यो कुरा मैले नै देखाएको हो होइन।
ल,
अनि आजको पनि हामीलाई अब निकाल्नु भएको क्रेडिट कसैले लिन खोज्नु भएको भन्ने सुन्नेमा आएको छ।
अब हाम्रो यहाँनिर सुन्नु,
हामी यहाँ दिनभरि इन्भेस्टिगेसनमा बसेर रुल अनुसार इन्भेस्टिगेसन सकेर निक्लेको, हामीलाई कसैले निकालेको होइन। हामी दिनभरि हामीलाई यति गाह्रो भएको छ।
हामीलाई कसैले निकालेको छैन।
हामीलाई एउटा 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 सुदन।
यो ठ्याक्क नामै तोक्नु न, सुदन गुरुङले निकालेको भन्ने छ।